कार्यक्रम तथा अन्तर्जातीय सांस्कृतिक नृत्य प्रतियोगिता राखेका थियौँ र जो कार्यक्रमलाई सफल पार्नको लागि नेपालदेखि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै हाम्रो युएईसम्म आएर हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि उहाँले आफ्नो समय दिएर यहाँसम्म आइसक्नु भएको थियो र हाम्रो कार्यक्रम एकदमै भव्य र सभ्य रूपमा सफल पनि छ। र उहाँ हामीबाट टाढा भए पनि, हामी यो भौगोलिक हिसाबले टाढा भए पनि हामी यो यसमा हामी सामाजिक उसबाट हामी नजिक नै हुनेछौँ र हामी सदैव हामी तपाईँहरू नजिक रहनेछौँ। मगर सङ्घ युएई तर्फबाट हामी तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र अब भने म कार्यक्रम सुरुवात गर्न गइरहेको छु। र कार्यक्रमलाई सुरुवात गर्नको लागि आजको यस बिदाई कार्यक्रमका अध्यक्षता आसन ग्रहण गरिदिनुहुनको लागि नेपाल मगर सङ्घ शाखा युएई केन्द्रीय समितिका अध्यक्ष श्री नयन घर्ती मगरज्यूलाई अध्यक्षताको आसन ग्रहण गर्न। र मैले कार्यक्रममा अगाडि बढाउनको निमित्त अध्यक्षज्यूबाट मैले अनुमति पनि चाहन्छु। धन्यवाद पाइसकेको छु। र यसै गरी आजको यस बिदाई कार्यक्रममा हाम्रो नेपालदेखि आमन्त्रित अतिथि कलाकार, लोक तथा दोहोरी गायिका रुपी सिंगाली मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी
खोकी लागिरहेको छ दिदीलाई। ए।
यसै गरी अतिथि आसन ग्रहणको लागि नेपाल मगर सङ्घ शाखा युएईका निवर्तमान उपसंरक्षक श्री केबी आले मगरज्यूलाई पनि, त्यसै गरी नेपाल मगर सङ्घ शाखा युएई केन्द्रीय समितिका पूर्वाध्यक्ष श्री शिला राणा मगरज्यूलाई पनि। यसै गरी हामीसँग हुनुहुन्छ पिएनडी रेस्टुरेन्टका सञ्चालक श्री पदम राणा मगरज्यूलाई पनि अतिथिको आसन। हाम्रो म्याडमजी हुनुहुन्छ, म्याडमले पनि गरिदिनु होला। यसै गरी केन्द्रीय समितिका सल्लाहकार श्री प्रदीप पुन मगरज्यूलाई पनि अतिथिको आसन। यसै गरी दुवै क्षेत्रीय समितिका कार्यवाहक अध्यक्ष श्री तेज लामी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्दछु। त्यसै गरी साझा क्षेत्रीय समितिका अध्यक्ष श्री नुन सिंह जाली मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्दछु। अबुधाबीबाट कोही आउनु भएको छ? त्यसै गरी इम्प्रिन्ट फ्लावर्सका सञ्चालक श्री गोम लामी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ एक्सिस ग्राफिक डिजाइनका सञ्चालक श्री ओम तामाङज्यूलाई पनि। त्यसै गरी अतिथिका आसन ग्रहण गर्ने क्रममा लाङ्गाली सङ्गीत संसार युएईका सहकोषाध्यक्ष श्री उत्तम राणा मगरज्यूलाई पनि।
सर, घुमाउनु त खै, ओ, कर्लेस बाबु, कर्लेस घुमाऊँ। घुमा एकचोटि।
त्यसै गरी अतिथिका आसन ग्रहण गर्ने क्रममा समाजसेवी हुनुहुन्छ उहाँ सुषमा खोर्जा पुन मगरज्यूलाई पनि अतिथिको आसन। उहाँसँगै उहाँको हस्बेन्ड पनि हुनुहुन्छ प्रेम खोर्जा पुन मगरज्यू, उहाँलाई पनि। र मैले उहाँको नाम पहिले नै लिइसकेको थिएँ, पिएनडी रेस्टुरेन्ट, गाउँबेसी रेस्टुरेन्टका सञ्चालक श्री पदम राणा मगरज्यूलाई पनि अतिथिको आसन। र सबैमा मैले जानकारी पनि गराउन चाहन्छु, उहाँ चाहिँ हाम्रो माघे सङ्क्रान्ति कार्यक्रमको मुख्य प्रायोजक पनि हुनुहुन्थ्यो। र अहिले भने अतिथि आसन ग्रहणलाई यथा राख्दै, अब मैले भने यहाँ एकजना हाम्रो एकजनाको जन्मदिन परेको छ, त्यो केक काटौँ र त्यसपछि हामीले चाहिँ
उहाँको नाम पनि भनिदिनु होइन।
उहाँको बर्थडे एकदम रेडी छ। हामी चाहिँ एकदमै भाग्यमानी छौँ। हाम्रो कार्यक्रमको मुख्य प्रायोजक, सहप्रायोजक अनि विशेष प्रायोजक हामीसँगै हुनुहुन्छ। मुख्य प्रायोजक हुनुहुन्थ्यो पिएनडी गाउँ रेस्टुरेन्टका सञ्चालक पदम राणा मगरज्यू र सहप्रायोजक हुनुहुन्थ्यो हाम्रो गोल्ड साइन स्पार्क गोल्डन डायमन्डका सञ्चालक श्री नरबहादुर घले मगर घलेज्यू। त्यसै गरी हामीसँग विशेष विशेष प्रायोजक हुनुहुन्थ्यो हामीसँग इन्फिनिटी फ्लावर्सका सञ्चालक श्री रमन मगरज्यू। हामीसँग तिनैजना हुनुहुन्छ, सबैको सम्मान र मैले पूर्व घोषित गरिसकेको थिएँ र उहाँको एकजना बर्थडे हुनुहुन्छ। कसको बर्थडे आज? उषा। आज हाम्रो उषा वाइपाजीको birthday.
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy, happy birthday to you. ल आउनुहोस्, आउनुहोस्। Happy birthday, happy birthday, happy birthday to you. ओहो, नमस्ते भेना, आराम हुनुहुन्छ? हजुर। आज उता पिकनिक हल्का फुल्का। माइकले अलिक काम गरेन। हाम्रो भेनालाई पनि welcome छ है हाम्रो उसमा। ल, केक आयो, केक ल।
सर्वप्रथम सार्जा क्षेत्रीय समितिका सम्पूर्ण पदाधिकारी, अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू स्टेजमा आई सम्मान कार्यक्रम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सार्जा क्षेत्रीय समितिका। त्यसै गरी दुवै क्षेत्रीय समितिका सम्पूर्ण पदाधिकारीज्यू पनि तयारी अवस्थामा रहिदिनु होला र व्यक्तिगत कोही कसैले उपहार ल्याउनु भएको छ भने उहाँहरू पनि एकदमै लाइनमै बसिदिनु होला। हामीसँग समय छैन, उहाँ धेरैजनालाई अबुधाबी पुग्नु छ, कतिलाई कहाँ पुग्नु छ, त्यही भएर समयको चाहिँ एकदमै खेल गरिदिनु होला।
लाइनमा बस्छ नि त। होइन, पर्ख्यौ न अहिले।
सम्पूर्ण पदाधिकारीज्यूहरू उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मोबाइल समात्दै
रूपी सिंहजालीज्यू, उहाँ चाहिँ हुनुहुन्छ सार्जा क्षेत्रीय समितिका अध्यक्षज्यू हुनुहुन्छ है।
यहाँबाट अलि भएन।
हातमा आयो त। ल, उहाँ पनि परिचय गराइदिनु ठ्याक्क ठ्याक्क।
उहाँ चाहिँ भाउजू हुनुहुन्छ।
ल, के त तपाईँ यहाँ भन्नु न।
त्यही गरिन्छु।
ल, चार क्षेत्रको साथीहरू आउनु तपाईँ पनि।
भाउजू आउनुहोस् के?
म्यानेजर खै त? अमन छोरा गए।
उहाँ चाहिँ
उपाध्यक्ष।
यता हेर्नु, फोटो हेर्नु, फोटो खिच्नु। यता हेर्नु, यता।
ल, तपाईँलाई उहाँ चाहिँ कार्यवाहक अध्यक्ष।
यता हेर्नु।
हुन्छ,
त्यो ब्याट्री भइरहेको थियो त उसको। उसको ब्याट्री भइरहेको क्या, चार्ज हालेको थियो।
उहाँले दुवै क्षेत्रीय समितिबाट उहाँले आग्रह गर्नुभएको छ कि यो मायाको चिनोमा लेखिएको चिज एकचोटि।
एकचोटि हेर्नु त। त्यसको होइन, ब्याट्री भएको उता उसको हो क्या, ब्लुटुथको।
यसमा लेखिएको छ, नेपाल मगर सङ्घ शाखा युएईद्वारा आयोजित माघे संक्रान्ति साँझ तथा अन्तर्जातीय नृत्य प्रतियोगिता 2025 मा आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी नेपालदेखि पाल्नुभएकोमा यहाँप्रति आभारी छौँ र आगामी दिनहरूमा यहाँको गीत सङ्गीत क्षेत्रको प्रगतिको लगाव र प्रगतिको उच्च शिखर चुम्दै जाओस् भन्दै नेपाल
तिमी लाइनमा। हाम्रो यतातिर पनि निकालिदिनु पऱ्यो सबैलाई।
नेपाल मगर सङ्घ सांस्कृतिक सङ्घ उपत्यका समिति वैदेशिक विभाग प्रमुख तथा राष्ट्रिय लोक तथा दोहोरी गायिका तपाईँ श्री रूपी सिंहदारी मगरज्यूलाई ससम्मान यो मायाको चिनो प्रदान गर्दछौँ। सचिवमा हुनुहुन्छ गणेश सारू मगर, दुवै क्षेत्रीय समिति सचिव, अनि अध्यक्षमा हुनुहुन्छ नरजित राणा मगर, नेपाल मगर सङ्घ शाखा दुवै क्षेत्रीय समिति।
ल, तपाईँले ल, त्यो। हो, यो समातिदिनु, एकछिन समातिदिनु। होइन, त्यहाँ राख्नु पर्छ।
यो मैले ताको होला। चिन्ता जस्तो हुन्छ कमसेकम।
ल, हेर सर।
कोषाध्यक्ष हुनुहुन्छ हाम्रो। उहाँ चाहिँ सांस्कृतिक संयोजक।
उनीहरू जाने
हाम्रो रोम सरलाई त भएन।
यता फर्किनु।
उहाँ चाहिँ हाम्रो कार्यक्रमको विशेष प्रायोजक पनि हुनुहुन्थ्यो।
मोबाइल होल्डर यता हेर्नु है।
हेलो, होइन, भएन, यो भएन। फोटो खिच्दा भएन क्या?
समात्नु न।
हो, त्यो समात्नु।
कालो
भयो।
भन्न चाहेँ, लोकदोहोरी, नेपाल लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ।
समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई। र अब भने यो केही समय मैले चाहिँ छुट्याएको छु, जो कोही व्यक्तिगत कसैले केही उपहार दिन चाहनुहुन्छ भने।
जाऊ।
अबुधाबी क्षेत्रीय समितिबाट चाहिँ बिदाई हिजै नै गर्नुभएको छ र हाम्रो व्यक्तिगत उसमा कोही आउनु भएको छ भने क्रमबद्धमा आइदिनु।
हो ल, ठिक छ। त्यो समाउनु नि दिदी। भयो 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 ल।
भयो भयो।
भयो। म्यानेजर साहब बल्ल आउने।
बिचैबाट आऊ, केही नि हुन्न।
अलि यता आउनु। हो र। भर्खरको पहिल्यैदेखि। अँ के हेर्न त पहिल्यै जाने हिजो। यता फर्किनु। अलि भयो।
कोही हुनुहुन्छ भने ल आउनुहोस् मुनिस रानिस।
रानी।
बुझ्नु पर्यो।
यो त सञ्जय गार्मेन्ट भयो। यो त सञ्जय गार्मेन्टको प्रचार भयो। एकछिन। त्यो पावर, त्यसको पावर छैन क्या, त्यही भएर क्या।
पावर।
त्यसको पावर जोडेर निकाल्नु भएछ। कसले निकालेको र त्यो?
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो एक्सिस ग्राफिक डिजाइनका सञ्चालक हुनुहुन्छ। हाम्रो जति पनि हाम्रो एक्सिसको कार्यक्रम जति पनि
एकछिन त्यसलाई चार्ज हुँदैन।
गरिदिनु भएको छ र उहाँले एउटा माया पत्र लेख्नु भएको छ, यहाँ लेख्नु भएको छ, इङ्ग्लिसमा लेख्नु भएको रहेछ। Incomparable contribution to the singing for a long time and was on a visit to Dubai. Artist Miss Rupi Singjali Magar has been awarded this token for love of love.
तपाईँले यस्तो लुगाएर राख्नु भएको सम्झिले इङ्ग्लिस जाँदा रहेछ थाहा होला।
तामाङ भाषा भनेको त यार।
म हो कि नहो र?
उभिनु न, के हो र? ऊ हो कि नहो र?
मलाई माइक मलाई मजै आयो।
होइन, पनि पऱ्यो सम्झिने।
ल ल,
इङ्ग्लिसमा लेखेर लभ लेख्नु भएको लास्ट टाइम।
As a family.
ए, यो चाहिँ हाम्रो, हामी चाहिँ अहिले फ्यामिली भएको छौँ होइन, हामी तिनजना सँगै बस्छौँ हाम्रो फ्यामिलीको तर्फबाट। अनि ऊ चाहिँ मेरो रुम पार्टनर, अनि उहाँ हिजो मात्र आउनुभएको।
रुम पार्टनर नि।
म चाहिँ सिङ्गल।
फोटो खिच खिच खिच।
अहिले खिचौँला नि लास्ट।
तपाईँ।
भनेपछि हजुर चाहिँ डान्स गर्नु भएन? ए।
फोटो भयो?
ल, अब यसो गर्नु पर्यो है, लगाइदिनु
यहाँ छ।
यसभित्र के छ नि?
उहाँलाई हाल्ने हो। ल, यो चाहिँ हामीले चाहिँ अब
चलाउनु
उहाँलाई यो चाहिँ के भन्नु
ठुलो एउटा सानो
भाइको हो। उहाँले छोडिजानु होला है। हेलो
ब्याग समातिदिनु।
आज लगाइदिनुहोस् ल, रातो रातो ढिको लाग्नुपर्ने बेला हालत काँधो भयो।
एसएमएस टूमा
ल म त कसरी त्यसले बच्चा
फोटो खिचिदिनु पऱ्यो एउटा राम्रो होइन?
तल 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 तल।
तल राखिदिनु हो त्यस्तरी ल।
को हुनुहुन्छ फोटो? मेरो मात्र खिचिदिनु।
ल, यो खाजा लगाइदिनुहोस् त, खाजा लगाइदिनुहोस् न, खाजा लगाइदिनुहोस् न उहाँलाई।
अहिले साइडमा
भयो होइन? होइन, यो सामानहरू मिलाएको आउनु होइन।
कुरा गर्ने होइन त्यहाँ मजाले घरमा खाना खाना आएको कुरा
ल, सबैजना उभिनु त। ल, उभिनु ल, एउटा केन्द्रको फोटो हाल्नु ल।
दाइ अग्लो भएर।
ल ल, हाम्रो ग्रुपमा ल सर।
दाइ पनि जानु न।
ल
प्रदीप दाइ हजुर ल्याउनु हजुरको खिचिदिन्छु।
ओके डन। ल भयो होइन? ल खिच्नु भयो अमन बाबु।
होइन, मोबाइल भएको भयो भयो भयो।
ल फेरि।
होइन, मेरो मात्रै तिम्रो मात्रै लेखे भइहाल्यो नि।
ल, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यथास्थानमै बसिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अब भने हाम्रो विदाई कार्यक्रम लगभग सकिएको छ र अब मैले चाहिँ केही आफ्नो केही भनाइहरू राख्नको लागि हाम्रो अतिथि कलाकार रूपी सुन्जाली मगरज्यूलाई यो माइक्रोफोन दिन गइरहेको छु। उहाँ एकदमै भावुक भइरहनु भएको छ। यो उहाँको एकदम खुसीले गर्दा खुसीको आँसु आइरहेको छ र दुःखको आँसु देख्न नपरोस्, हामीले कहिले पनि सधैँ यस्तै खुसीको आँसुहरू देख्न पाइयोस् भन्दै तपाईँको केही शब्दहरू बोलिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो महासचिव हाम्रो रोजाली मगर दाई।
आउनुहोस् आउनुहोस् सर, केही।
र आज यो नेपाल मगर सङ्घ शाखा युवाका बिदाई कार्यक्रममा जति पनि उपस्थित सम्पूर्णमा अध्यक्षज्यू, त्यसै गरी हाम्रो प्रमुख प्रायोजक, सहप्रायोजक, विशेष प्रायोजक हाम्रो दाईहरूलाई एकदमै मनैदेखि सम्मान छ। तपाईँहरूले यसरी माया गर्नुहुन्छ र त हामीलाई आउने अवसर पनि पाउँछ हामीले। र बिदाईको बेलामा जुन हाम्रो यस नेपाल मगर सङ्घका प्रमुख संरक्षक कान्त दाई हुनु भएन उहाँको ड्युटीको कारणले। खासमा म दुबईमा पनि आउन पाउँछु या पाउँदैन, त्यो एकदमै गाह्रो सिचुएसनमा चाहिँ हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्दा भन्दै एकदमै लक्की रहेछु म। तपाईँहरूसँग यसरी भेट्ने अवसर पाएँ र एकदमै खुसी छु। मैले यहीँ दुबईमा रहेर पनि भाउजू हाम्रो सुनिता राणा मगर अनि दिदी हाम्रो यसै मगर सङ्घका उपाध्यक्ष हाम्रो कञ्चन दिदीलाई एकदमै धन्यवाद। मलाई यहाँ रहेर पनि बेसरी दुःख दिएँ मैले उहाँहरूलाई। उहाँहरू बिचरा आफ्नो ड्युटी पनि नभनिकन म सँगसँगै हिँड्नुभयो, धेरै घुमाउनु भयो। उहाँहरूलाई एकदमै मनैदेखि सम्मान। र खासमा हामी नेपालीहरू यसरी परदेशमा रहेर पनि होइन, ड्युटी रात दिन नभनिकन पनि तपाईँहरूले यसरी मगर सङ्घ एउटा सङ्घ संस्था बनाएर यसरी एकजुट भएर हिँडिराख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, किनकि हामीले पनि एउटा आफ्नो कला प्रस्तुति देखाउने अवसर पाउँछौँ। र आउने दिनमा फेरि भेट होला नहोला, सबैजनाले यसरी माया गरेर आइदिनु भयो, सबैजनाले यसरी नै माया गरिदिनु होला। मलाई चाहिँ आज एकदमै दुःख पनि लागिरहेको छ, यत्रो दिन यतिका दिन बसेँ होइन, सबैजनालाई यति दुःख दिएँ होइन। फेरि बाँचेछु भने म एक टुक्का गाउन चाहन्छु।
आउने हो नि बहिनी, घरिघरि आउने हो नि, त्यस्तो भन्ने होइन।
मेरो आफ्नो गीतहरू पनि अस्ति दाई जानुभएको थिएन, हाम्रो नरबहादुर घले दाई। हाम्रो यता भेना हुनुहुन्छ, म भेनालाई त म मेरो पुरानो भेना हुनुहुन्छ, अब नयाँ भेना बनाउनेतिर लाग्दै थिएँ, तर अब के गर्नु यस्तै भयो। अब तपाईँहरूले यसरी नै माया गरेर बोलाउँछ भने अर्को साल चाहिँ फेरि अर्को नयाँ भेना बनाएर राख्नु पर्ला, पुरानो भेनाले केही वास्ता गर्नु भएन, केही छैन। तर बिदाईको दिनमा र कार्यक्रमको दिनमा त आइदिनु भयो, एकदमै खुसी लाग्यो भेना, thank you so much.
यता नयाँ भएन।
म चाहिँ मेरो गीतहरू पनि सुनिदिनु होला, हेरिदिनु होला। नयाँ नयाँ गीतहरू पनि अब म ल्याउने छु, हाम्रो मगर गीतहरू पनि ल्याउने छु भन्दै म बिदाईको दिनको दिन चाहिँ शर्मिला दिदीको भोइसमा रहेको हाम्रो नारायण दाई र शर्मिला दिदीलाई सम्मान गर्दै तपाईँहरूलाई एक टुक्का सुनाउन चाहन्छु।
यता पानी
रामदी फुल ताराले बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै।
जाउँ न।
Thank you. मेरो एकदमै स्वर कामिरहेको छ, किनभने सबैसँग यति धेरै माया हुँदा हुँदै पनि म छुट्टिनु पर्ने बाध्यता छ, किनभने आफ्नो आफ्नो काम आफ्नो आफ्नो काम गर्नै पर्यो होइन। म फेरि नेपाल गएर अर्को ठाउँमा हाम्रै दुम्कीबास यही ल्होसारको प्रोग्रामको कारणले म त्यही भएर छिटै फर्किनु पर्ने भयो। फेरि तपाईँहरूलाई पनि त धेरै दुःख दिन पनि भएन, आफ्नो आफ्नो काम होइन। तर यतिको दिन एक हप्ताभन्दा धेरै दिन बसिसकेँ म, सबैजनालाई सम्मान गर्दै र मेरो गीत पनि म एक एक टुक्का सुनाउँछु है। खासमा कभर गीत हो, तर यो गीतले गर्दाखेरि तपाईँहरू सबैजनालाई चिन्ने मौका, चिनाउने मौका यो गीतले गरे। विमल अधिकारी दाईलाई एकदमै सम्मान गर्दै र बादल दाई, समीक्षा, प्रमिसाहरूलाई
पानी पानी पानी।
पालिदिनु भएको छ। सबैजनालाई एकदमै सम्मान। हाम्रो पदम दाई, रकेश दाई, हाम्रो खुम्बेना र अध्यक्षज्यू, सबैजनालाई, हाम्रो यता सिन्जाली दाई भाउजूहरू हुनुहुन्छ, यति धेरै माया गर्नुभएको छ बहिनीलाई। सबैजना यता भाउजूहरू हुनुहुन्छ, दाई हाम्रो उत्तम दाईहरू, मेरो मितिनी ललिनी दिदी, ल सबैजनालाई सम्मान गर्दै यदि भाग्यले जोडाएको छ भने फेरि भेट होला होइन। यति भन्दै बिदा हुन चाहन्छु। हाम्रो शिला दिदी, लभ you दिदी, यति धेरै माया गर्नुभएको मलाई, love you, thank you. हाम्रो हिरा भाइ, ल सबैजनालाई धन्यवाद भन्दै म यो माइक हाम्रो होम दाईलाई हस्तान्तरण गर्न चाहन्छु।
शिलाजी, तपाईँ र म कि दोहोरी गर्नुपर्छ। शिला आले र शिला आले बनाइदिएँ मैले।
धन्यवाद।
म पनि त धेरै हाम फाल्यो भन्ने लाग्यो।
धेरै धेरै धन्यवाद हाम्रो कलाकार रूपेश सिंह जाली मगरज्यू। रुनु भएको छ, नरुनु होला। र पक्कै पनि बिदाई भनिसकेपछि सबैको मनमा अलिकति चसक्क हुन्छ र यति धेरै मान्छेको माझमा उहाँले आफूलाई सम्हाल्न सक्नु भएन
मैले शिलासँग त दोहोरीमा गीत गाएको थिएँ कि त निर्मायामा। यो शिलालाई
र उहाँको भोलिको 3 बजेको फ्लाइट छ हाम्रो यो दुबई एयरपोर्ट टर्मिनल 2बाट र उहाँलाई शुभयात्रा पनि भन्न चाहन्छौँ। उहाँको यात्रा सफल रहोस् र आगामी दिनमा उहाँको अझै यो गीत सङ्गीतप्रति एकदमै उहाँको प्रगति हुँदै हुँदै जाओस् र भोलिको दिनमा अझै प्रगति भएको देख्न पाऊँ भन्दै म होम रजाली मगर महासचिवको तर्फबाट र नेपाल मगर सङ्घ शाखा युएको तर्फबाट उहाँको शुभ यात्रा आरामदायी रहोस् र उहाँको उज्जवल भविष्यको कामना गर्दै र हाम्रो विदाई कार्यक्रम अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र आजको हाम्रो यो विदाई कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन हाम्रो नेपाल मगर सङ्घ शाखा युए केन्द्रीय समितिका अध्यक्ष श्री नयन घरती मगरज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि यो स्टेजबाट बिदा हुन चाहन्छु र बोल्ने क्रममा कहीँ कतै गल्ती भएको होला, माफ गर्ने होला, त्यसको लागि आगामी दिनमा अझै सुधार्ने मैले कोसिस गर्नेछु भन्दै अहिलेलाई भने यो माइक्रोफोन हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक महासचिव होम रजाली मगरज्यू। आज नेपाल मगर सङ्घद्वारा आयोजित विदाई तथा सम्मान कार्यक्रम। विदाई भन्ने बित्तिकै पक्कै पनि भर्खर लोकदोहोरी गायिका रूपेशजीले गीत गाएर गइसक्नु भएको छ। सबको मन केही भए पनि रुलाएर जानुभएको छ। विदाई भन्ने शब्द आफैमा त्यति राम्रो होइन, तैपनि विदाई सधैँको लागि नभएर केही क्षणको लागि हुनसक्छ। संसार सानो छ, कुनै पनि माध्यमबाट कुनै पनि केन्द्रबाट हामी कुनै दिन भाग्यले साथ दियो भने फेरि यसै बर्दुबईमा ठुलै कार्यक्रम गरेर फेरि सँगै रमाइलो गर्न सक्छौँ भन्ने म अपेक्षा गर्न चाहन्छु। नेपाल मगर शाखा युएले भर्खरै सम्पन्न गरेको माघे सङ्क्रान्ति पर्वको अवसरमा जुन अन्तर्जातीय नृत्य प्रतियोगिता 2025 आयोजना गरेका थियौँ, त्यो भव्य रूपमा सम्पन्न भएको छ।
रोटी है रोटी। नमस्ते।
हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने अतिथि कलाकार लोकदोहोरी गायिका रूपेश सिंहज्यू, उहाँको आगमनले हाम्रो कार्यक्रमलाई अझै शोभा बढाएको थियो। त्यसको लागि उहाँलाई नेपाल मगर शाखा युएको तर्फबाट हृदयदेखि सधन्यवाद ज्ञापन गर्दछौँ। भिसाको सिलसिलामा हामीले धेरै कष्ट पायौँ, उहाँलाई पनि धेरै दुःख लाग्यो होला।
त्यो एउटा भयो, एउटा भयो।
पोस्टर आउट भइसकेका थिए। अहिलेको युए गभर्मेन्टको रुल र रेगुलेसनले गर्दाखेरि अलिकति भिसामा समस्या आयो, तर पनि अन्तिम क्षणमा आएर हामीले भिसा प्राप्त गर्न सक्यौँ र उहाँलाई यहाँ ल्याउन सक्यौँ र त्यसको लागि अनवरत खट्नुहुने हाम्रा संरक्षक प्रभु टङ्क थापा मगर लगायत नमस्ते ट्राभल प्रायोजकहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यस कार्यक्रम सफल पार्नलाई नेपाल मगर शाखा युएका केन्द्रीय समितिका साथीहरू, क्षेत्रीय समितिका साथीहरू मात्र नभएर हामीलाई आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा जहिले पनि अगाडि बढ्नुहुने यस कार्यक्रमका मुख्य प्रायोजक यसै रेस्टुरेन्टका प्रोपाइटर पदम राणा मगरज्यू, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई सधैँ सहयोग गर्न, भौतिक रूपमा र आर्थिक रूपमा सहयोग गर्न तत्पर रहनुहुने साइन स्पा गोल्ड डायमन्डका प्रोपाइटर नर घरेज्यूलाई पनि हार्दिक नमन व्यक्त गर्दछु। उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र सधैँभरि मगर सङ्घको हरेक कार्यक्रममा अनवरत खट्नुहुने मनका धनी इन्फिनिटी फ्लावरका प्रोप्राइटर रोम तामाङज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र कार्यक्रमलाई सफल बनाउन दिनरात नभनी सहयोग गर्नुहुने र खट्नुहुने कार्यक्रम संयोजक होम रजाली मगरज्यू, उपसंयोजक कुल थापा मगरज्यूलाई नि विशेष धन्यवाद दिन चाहन्छु। र सांस्कृतिक संयोजक अहिले नेपालमा हुनुहुन्छ दिप सर, नेपालमा भए पनि उहाँले धेरै सहयोग गर्नुभएको छ, माया रजाली मगरज्यू। र नेपालमा वार्षिक बिदामा भएर पनि नेपाल मगर शाखा युएईको कार्यक्रममा सधैँ सहयोग गर्नुहुने वरिष्ठ उपाध्यक्ष विष्णु थापा मगरज्यूलाई पनि म सम्झन चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी व्यक्तिगत रूपमा हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहुने हाम्रो बहिनी, नाम मैले बिर्सेँ, पुन मगर बहिनीज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरूको आगमनले नेपाल मगर शाखा युएईमा अलि बलियो हामीले महसुस गरेका छौँ। तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह, तपाईँहरूको आर्थिक सहयोग मात्र नभएर भौतिक सहयोग, नैतिक सुझावले नेपाल मगर शाखा युएई पक्कै पनि आगामी दिनहरूमा अझै राम्रो कामहरू गर्न सफल हुनेछ। र यस केन्द्रीय कार्यक्रमलाई सफल पार्न सबैको आफ्नो ठाउँमा एकदम हात छ। क्षेत्रीय समिति, दुबई क्षेत्रीय समिति परिवार, शारजा क्षेत्रीय समिति परिवार, अल ऐन क्षेत्रीय समिति परिवार, अबुधाबी क्षेत्रीय समिति परिवार लगायत केन्द्रीय समितिका सम्पूर्ण अग्रजज्यूहरू, केन्द्रीय समितिका मेरा सहयात्री साथीहरू र मेरा अग्रजज्यूहरू, सल्लाहकारहरू, भूतपूर्व निवर्तमान अग्रजहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फ र केन्द्रको तर्फ एकमुष्ट धन्यवाद दिन चाहन्छु। कार्यक्रम सफल पार्न अनवरत खट्नुहुने स्वयंसेवक, आर्थिक प्रायोजन गर्नुहुने, हामीलाई भौतिक प्रायोजन गर्ने सम्पूर्ण प्रायोजकहरू, स्वयंसेवक, कलाकारहरू, लाङ्गली सङ्गीत संस्था, मगर ब्रदर्स, पञ्चेबाजा समूह, नेपालिज डान्स ग्रुप्स र हाम्रा मगर सङ्घका आन्तरिक कलाकारहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले यस कार्यक्रममा एउटा नृत्य प्रतियोगिता गरेका थियौँ, जसमा एउटा नयाँ सुरुवात गरेका छौँ। यसबाट हामीले धेरै सिक्ने मौका पाएका छौँ। आगामी दिनहरूमा पक्कै पनि नेपाल मगर शाखा युएईले यस्ता प्रतियोगिताहरू खुले रूपमा गर्न सकिन्छ। आजको यस कार्यक्रमले एउटा दिन चाहन्छु र आजको यस वार्षिक कार्यक्रममा चाहिँ हामीले भर्खरै माघे संक्रान्ति सम्पन्न गरेका छौँ र हाम्रो आगामी कार्यक्रम भनेको मगर दिवस फाउन 15 हुनेछ। तर युएईको अहिलेको अवस्थामा त्यो समयमा रमजान, मुस्लिमहरूको राष्ट्रिय पर्व रमजान हुँदाखेरि सायद हामीले जसरी माघे सङ्क्रान्ति गरेका थियौँ त्यसरी गर्न सक्दैनौँ होला। तर पनि यसै रेस्टुरेन्टमा या त कुनै उमा हामीले सानो तिनो आन्तरिक जमघट गरेर पक्कै पनि मगर दिवस मनाउनेछौँ र त्यसको लागि अहिलेदेखि नै सम्पूर्ण साथीहरू र सम्पूर्ण हाम्रा अग्रजज्यूहरू, हाम्रा प्रायोजकहरूलाई म शुभ निम्तो गर्न चाहन्छु।
हो, सही हो, सही हो।
मान्छेले लगायो होला, भेना साथमा हुनुहुन्छ, अब खै, अब भेना गाह्रो होला, होइन? पुरानो भेना। हो, मैले कार्यक्रम गरिरहँदाखेरि उहाँको भर्खर एउटा गीत रिलिज भएको थियो, ठ्याक्क मैले टिकटकमा देखेँ, अनि टिकटकबाट हेरेर मैले युट्युबमा सर्च गर्ने बित्तिकै त्यो मैले छोडे जाने समथिङ गीत के थियो बोल एकदम मन पऱ्यो। त्यसपछि मैले राति नै उहाँलाई सर्च गरेर मैले फेसबुकमा मतलब म्यासेज गरेँ, सन्चै विशेष म्यासेज गरेँ, उहाँ रिप्लाई पनि गर्नुभयो। र जे होस्, एउटा यस्तो हुन्छ, कला र गला भन्ने कुरा यस्तो हो कि मान्छे एउटा शब्दले मान्छे कहाँसम्म पुऱ्याउँछ है। जसरी आज हामीले नृत्य प्रतियोगिता गर्दाखेरि अस्ति हामी प्रथम भयौँ। अब हुनसक्छ साथीहरू बाहिरबाट हेर्दाखेरि मगर सङ्घले आयोजना गर्यो, मगर सङ्घका जजहरू राख्यो, आफ्नै समितिको मान्छेहरूलाई प्रथम बनायो भनेर भन्न सक्नु होला, तर त्यो होइन। हामीले निष्पक्ष रूपमा गरेका थियौँ र कलाकार डिजर्भ गर्छ त्यो चाहिँ। त्यही प्रस्तुतिलाई आज हामीले राई समाजले हामीलाई बोलाउनु भएको थियो र त्यो विनर टिमलाई आज राई समाजको स्टेजमा हामीले प्रस्तुत गरेका थियौँ। उहाँले हिजोको भन्दा अझै निखारेर आज राम्रो दमदार प्रस्तुति गर्नुभयो र उठेर दर्शकहरू लगायत हाम्रो अतिथिवर्गहरू उठेर उहाँलाई ताली बजाउनु भयो। कलाकारको लागि त्यहाँभन्दा ठुलो कुरो के हुनसक्छ? र पुनः म हाम्रा अतिथि कलाकार लगायत त्यो विनर टिमलाई सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ सबैले एकमुष्ट ताली बजाएर उहाँहरूलाई स्वागत गर्नुलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। ल, अब म धेरै नबोलिकन मिठो मिठो खानु होला है। खाना पानी भन्नु ल, महासचिव अघि नै भनिहाल्नुभयो, भोलि उहाँको फ्लाइट छ 3 बजे, 12 बजे ड्रपिङ हुन्छ। यदि दुवै क्षेत्रबाट साथीहरू समय मिल्छ भने गइदिनु होला। म आफै हुन्छु, म चाहिँ आउन सक्दिनँ है, त्यसको लागि म तपाईँसँग क्षमा चाहन्छु। मन त छ तर पनि होइन, कतिपय कुराहरू टाढाको डिस्टेन्सको आधारले गर्दाखेरि पनि अब ड्युटी, अरूको ड्युटी देखिहाल्नुभयो, झन् तपाईँ घाममा पर्नुभयो होइन। यसकारण यो 50 डिग्रीको घाममा चाहिँ तपाईँलाई बर्दुबीमा दुई चार चोटि यसो घुमाउनु पर्ने हो, अनि बल्ल थाहा पाउनुहुन्थ्यो। चिसोमा आउनुभयो, चिसोमै जानुभयो। जस एउटा तपाईँले एउटा छाप छोडेर जानुभएको छ है, यति कुरा चाहिँ मान्नुपर्छ। जे जस्तो भने तपाईँको दुई शब्दले छाप छोडेर जानुभएको छ। हामीलाई अझै धितै मरेको छैन। तपाईँलाई मऱ्यो मलाई थाहा छैन, मलाई चाहिँ धित मरेको छैन। यो त हो, धित मरेको छैन है। आशा छ, इन्शाल्लाह, इन फ्युचर।
लगाउनु मिल्दैन, गाउनु फेरि गाउनुपर्छ।
ल भन्दै म मेरो सानो केन्द्रको तर्फबाट उहाँलाई बिदाईको साथ ससम्मानमा आइदिनु भयो, क्षेत्रीय समुदाय पुनः धन्यवाद दिँदै आजको यस बिदाई तथा समापन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। र बाँकी यदि तपाईँहरू कलाकार सङ्घ दोहोरी खेल्ने छ भने हिरा सर हुनुहुन्छ, लगायत हाम्रो उत्तम सर केन्द्रीय, नेपालको केन्द्रीय सदस्य लोक तथा दोहोरी सङ्गठनको उहाँ हुनुहुन्छ, अर्को सिंजालीजी हुनुहुन्छ, भेनाहरू हुनुहुन्छ, उहाँ म्याडम हुनुहुन्छ, हाम्रो महासचिव कलाकार।
नाच्नु, नाच्नु।
यो सानो चाहिँ गाउँछु है म।
माथि, माथि।
सबैजना अन्तिम है, सबैजना।
ओहो, दिदी।
सुषमा दिदी यहाँ।
नाम भनेको हाम्रो पवन दाइ हो। ल, है।
ए, नमस्ते दाइ।